गृहमन्त्रीले दिएको निर्देशनको पालना गर्न प्रहरीले क्षणभरको समय पनि लगाएन। सहकारीको रकम अपचलन प्रकरणमा संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदनको कार्यान्वयन थाल्दा पहिलो तारो गोर्खा मिडियामा आबद्ध तानिएका छन्। पूर्व डीआईजी छविलाल जोशी निवासबाट नै पक्राउ पर्दा प्रहरीले रासोपा रवि लामिछानेको हकमा पक्राउ पुर्जी जारी भएको छ। प्रतिवेदनको पक्ष विपक्षमा बहस सुनिँदा जोशी पक्राउ परेपछि रवि स्वयं रक्षात्मक बनेका थिए। आइतबार साँझ गृहमन्त्री रमेश लेखकले प्रतिवेदन कार्यान्वयनका लागि नेपाल प्रहरीलाई निर्देशन दिए लगत्तै जोशी पक्राउ परे। सरकार र प्रहरीको यो सक्रियतासँग सहकारी प्रतिवेदनले कार्यान्वयनको उचाइ प्राप्त गरेको छ। प्रतिवेदनले क्लिन चिट दिएको दावी गर्दै आएका लामिछाने जोशी पक्राउ परेपछि भने कार्यकर्ताको घेरा र सुरक्षामा रहेका छन्। प्रहरीले छानबिनको प्रक्रिया कसरी अगाडि बढाउँछ त्यो अहिले भन्न सकिने अवस्था छैन।
हुन त सरकारमा रहेका दलहरूको पूर्वाग्रह भनियो, प्रमाण प्रष्ट हुँदा हुँदै पनि होइन भनियो, दाबी आआफ्नै हुनु स्वाभाविक हो, तर बोल्ने कानूनले हो। कारबाही हुने पनि कानून अनुसार नै हो। कानून भन्दा माथि कोही पनि हुन्नन्। स्वयं लामिछाने गृहमन्त्री हुँदा कानूनको सर्वोच्चता प्रष्ट पारिसकेका छन्। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा र सहकारी प्रकरणमा पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनलाई पक्राउ गरेर हिरासतमा हालेका लामिछानेले कानूनी राज मुलुकमा स्थापित गराएर छाड्ने प्रतिबद्धता व्यक्त गर्दै आएका थिए। तर आफूमाथि सहकारी अपचलनको आरोप आउँदा भने उनले सकेसम्म तर्कने र बच्ने प्रयास गर्दै आएका छन्। गरिब नेपाली जनताले घाँस काटेर जम्मा गरेको रकममाथि खेलवाड गर्नेहरूमाथि सरकार कठोर हुन आवश्यक छ। यति भए सहकारीको धर्म पनि बच्नेछ।